पानी परेको अवस्था।
त्यसरी नभन्नु, पानी परेको अवस्था नभन्नु न, अवस्था भनेको के हो?
पानी परिरह, स्नेहा रुजिरह, रुज्न मन लाग्यो रे, मजा आयो रे। या रमाइरहेको छ मेरो बुढी।
पानी सबै मेट्यो भने
आज रुज्न मन लाग्यो रे मेरो बुढीलाई।
जाडोमा।
जाडो भयो? Let's go. अघिसम्म लास्टै गर्मी थियो,
हो नि।
अहिले पुरै खतरा। ल ल ल ल ल, छत्ता छत्ता गयो। के हुन्छ? के हुन्छ? खुट्टा पुरा भिजिरह, के छैन। छत्ता समाति, ओके ओके, छत्ता समातिरहेको छु, don't worry. मैले थाहा थिएन के, अनि अघि यस्तो गर्मी थियो, लास्टै गर्मी थियो कि, त्यही भएर। अनि गर्मीमा फेरि के पानी पर्ला जस्तो लाग्यो कि, त्यही भएर हो के। अलि यता आउनु न तिमी। अघि लास्टै गर्मी थियो के, त्यो 38 डिग्री सेल्सियस थियो होला सायद अघि।
भयो भने।
हिजो आज पुरै गर्मी थियो नि त बुढी।
भयो कि फेरि।
आज स्नेहमाया मेरो बुढीलाई म लिन आएको, ऊ कामबाट आज बिहान 9 बजीदेखि उसको 8 बजीसम्म काम थियो, अनि उसलाई चाहिँ म लिन आएको आज। अनि अघि लिन आउने बेला त पुरा गर्मी न गर्मी थियो के, घाम लागेको थियो पुरा, टन्टलापुर घाम लागेको थियो, हल्का बादल थियो, तर एक्कासी एक्कासी पानी परिदियो के।
घाम लागेको नि।
अनि पानी परिदिएर हेर आज मेरो बुढीलाई रुज्न मन लाग्यो रे, रमाइरहेछ, हाँसिरहेछ, खुसी मानिरह।
बिरामी भएपछि खुसी दुःख सबै।
जापानमा फर्स्ट टाइम। अब घर गएर नुहाउने हो नि त, म नि नुहाउने, तिमी नुहाउने होइन, हुन्न? टक्क मजाले। यस्तो बेला त रामेन खान मन लाग्यो। त्यहाँ छ हाम्रो फेभरेट रामेन पसल, रामेन बुतायामा, हामी प्रायः त्यहीँ खान्छौँ, यहाँ बुतायामामा। यस्तो चिसो मौसममा खान मन लाग्छ के, बुता रामेन।
त्यही हो त।
धेरैको छत्ता उडाइरह। यहाँ त कमेडी हेर्न पाउँछ नि त, हावा खतरा चल्छ अनि ल ल ल ल ल ल, मेरो छाता नि धन्नैले के।
तपाईँको आफ्नो छाता हेर्नु, अर्काको छाता हेर्नु, पुरै हावा चल्छ।
ओहो यस्तो छ गाइज, अस्ति भर्खर किनेको छाता यो। ल ल ल ल ल ल, अस्ति भर्खर किनेको छाताको हालत यस्तो छ, तर स्ट्रङ रहेछ के। खै त्यो अघि गइसक्यो
मेरो कपडा ऊ भिजाउने।
के? ओके गाइज, घरमा जाँदैछ मेरो बुढीलाई। यसको छाता यस्तो अवस्था भइरह, यस्तो छ गाइज, जापान यस्तो हुन्छ। सबैजनाले हावा सँगसँगै पानी पनि परिरहेको छ खतरा। गाह्रो छ, पानी पनि परिरहेछ, हावा नि चलिरहेछ।